हेलो हेलो, अन्याङ मिङ्गलबा नमस्ते साथीभाइ सबैजनालाई, welcome to my vlog. आज चाहिँ शनिबार, भर्खर भर्खर हामी काम सकेर अब चाहिँ हामी यसो गर्मी छ होइन, यसो बेलुका साँझ केटाहरूले हेउन्डेतिर बोलाएको छ होइन, यसो गेट टुगेदरको लागि। अब हल्का रमाइलो, हल्का यसो समुद्रको भाइब्स लिन जाँदैछ हामी चाहिँ होइन। त्यस्तै हो, गर्मी चाहिँ डेन्जर बढिरहेको छ कोरियामा। हामी चाहिँ दाजुभाइ पछाडि all the way from Beni Gen Z चाहिँ छ होइन। म नि अल the way from Pokhara भन्छु पछि, केही दिनपछि, अहिले चाहिँ होइन। ल ल, सबैजना आफ्नो ठाउँमा रमाइलो गर्नु होला होइन। हामी पनि आज चाहिँ यसो हल्का सानो मिठो टाइम निकालेर रमाइलो गर्न जाँदैछौँ साथीभाइहरूसँग है। साथीहरू चाहिँ भुसानको बिच हुन्छ नि, समुद्र बिच भन्नाले फेरि बिच नराम्रो बिच भन्न खोजे होइन है, फेरि नराम्रो मिनिङ नलिनु होला। समुद्रतिर गएर यसो भेटघाट गर्न आएको साथीहरू चाहिँ सबैजना त्यहाँ वेटिङमा छ है। हामी चाहिँ अब यहाँबाट ट्रेन हुन्छ कि बस समातेर हेउन्डेतिर जाँदैछौँ। त्यसै साथीभाइलाई भेटेर रमाइलो गरेर आजको रात चाहिँ खतरा रमाइलो हुनेछ है भोलि। यो चाहिँ गाइज हाम्रो एरिया है, अम्गुम एरिया, सासङ्गु। रमाइलो हुन्छ बेलुका बेलुका, झिलिमिली बत्ती बल्छ, रमाइलो छ यता। झन् अहिले गर्मी महिनामा शीतल हावा चलेर झन् रमाइलो भएको है। त्यही हो। साथीहरू, यसो है साथीहरू, हामी अब हेउन्डेको on the way to
손님이
죄송합니다. कस्तो आएको छ, पुरै रातो न पिरो आएको छ यार, त्यो लाइटले गर्दा होला होइन केटाहरू। हामी चाहिँ अब ककाउ ट्याक्सी बोलाएर, हामी चाहिँ अनलाइन ट्याक्सी बोलाएर चाहिँ हामी अब हेउन्डे बिचतिर जाँदैछौँ। केटाहरू पुगिसकेर होइन, हामी चाहिँ हल्का ढिलो भयो क्यामेराको लैलैमा लागेर। केटाहरू चाहिँ पुगिसकेर हल्का सपिङ हान्दैछ अरे। अब हामी पनि झन्डै झन्डै चाहिँ 20-25 मिनटमा पुग्छ है केटाहरू। भिडियोको लागि सरी ल, अलिकति कस्तो कस्तो आएछ कि मान्छे नै नचिने जस्तो आएछ, लाइटिङ नभएर, लाइट नभएर। बाहिर चाहिँ फेरि बब्बाले छ है केटाहरू, कस्तो फरक चाहिँ यार।
고정형 이동식 단속 구간입니다.
साथीहरू सबैजना अब आउने गर्मी बिदा लगभग लगभग अब सुरु हुन लागिसक्यो सबैको। सबैजना भुसान एरियामा समुद्रतिर आउँदा हुन्छ है। ओ सरी सरी, त्यसो हुन्छ, भुसानतिर आउँदा हुन्छ, यसो रमाइलो हुन्छ। गर्मी महिनाको बिदा मनाउनलाई चाहिँ भुसान एरिया एकदम गुड है केटाहरू।
सपना देखेको क्या,
जहिले बाढी आएको सपना देख्छ अरे।
बाढी जस्तो हुन्छ नि त्यो रुम चिसो, त्यो भुइँ भुइँ के अरे त्यो माटोको भुइँ जस्तो हो। अनि पेट पनि भाँचेको के के देखिरहेको थिएँ क्या मैले।
के हो त त्यो भनेको, त्यसको सङ्केत केही न केही त हुन्छ सपनाको नि।
हो यार, मैले दुई तिनचोटि देखिसकेँ भने के
हरेक सपनाको मिनिङ चाहिँ हुन्छ अरे कि, तर के थाहा भएन। बाढी पहिरो आएको भनेपछि त त्यो रुम चाहिँ सर भन्न खोज्यो होला हामीलाई।
त्यो आफूले त्यस्तो सोचेर हो कि
सोचेर सुत्छौ र अनि त्यस्तो
त्यस्तो चाहिँ सोचेर सुत्दैन के मतलब हुन्छ नि।
त्यही त होइन, कुनै कुनै सपना चाहिँ छ नि रिपिट भइरहेको छ अरे क्या,
हामीले त्यो
우정차 톨게이트 구간입니다.
कमैले देख्छ फेरि त्यस्तो सपना चाहिँ सायद, त्यो एउटै सपना रिपिट भइराख्ने क्या। ज्योतिषीलाई हात देखाउन जाऊ, कुण्डली बिग्रियो होला। हेर न बाहिर हेर है, कालो कोठीमा छिरे जस्तो।
हम त काला है जी,
हम काले हो त क्या हुआ, दिलवाले हे है। तर के गर्नु, दिल दिनुपर्ने कोही भेटेको छैन त्यस्तो मान्छे है।
बाहिर खिच्नुपर्छ उता उता सिटीतिर।
80km 박스형
रिफ्लेक्सनले गर्दा पुरै भित्रको देखेँ कि बाहिर आउँदाखेरि। यस्तो त अहिले उता नि गरेछ यार, नेपालको त्यो ठमेलको एरिया साइडमा पनि छ हौ यस्तो। ल है केटाहरू, बुसान एरिया यही हो है, डेन्जर छ नि त, डेन्जर। सोलभन्दा कम छैन है केटाहरू, बुसान पनि खतरा छ, कडा कडा।
잠시 후
ल साथीहरू, हाम्रो बिल चाहिँ टक्क लागेर सासनबाट बुसानको समुद्रसम्म चाहिँ 23,000 आउँदो रहेछ है केटाहरू।
되었습니다.
सस्तै हो, धेरै टाढा पनि होइन, सोलबाट चाहिँ टाढा है केटाहरू। फेरि सोलबाट ट्याक्सीमा आउँदाखेरि बाउलाएर।
एउटा हुन्छ पैसा भएको
हेउन्डे
This is Haeundae है केटा हो। यो चाहिँ हेउन्डे बिच हो केटा हो। ल welcome दाइ, तपाईँलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
ल त त्यसले कसरी हेऱ्यो माथि
है साथीहरू, हेउन्डे एरिया चाहिँ यही हो होइन, बिच एरिया, मान्छेहरू टन्नै हुन्छ हौ यहाँ त।
बिचहरू नि टन्न
किन धमिला हो है? होइन होइन होइन, कालो होइन, उस परे हो क्या, मसँग छैन क्या,
पुस्नु न पुस्नु पुस्नु। यसले पुस्दैन क्या बिलले।
मेरो क्यामेरा गयो क्या यार।
कोरियाको नम्बर 1 बियर भनेर देखाउनु त्यो आइस उहाँ पर सिधा
ठिकै भएछ होइन। ए साथीहरू, यो अगाडिको जुन यो क्यास फ्रेस आइस छ नि, यो चाहिँ कोरियाको सबभन्दा टपमा पर्ने बियर हो है। म्याक्सिमम् यही खान्छ, कास हो कि क्यास हो कि एस हो के हो थाहा छैन।
कास हुन्छ यिनीहरू।
क्यास खाऊ एस बढाऊ, त्यही हो। त्यस्तै छ ल साथीहरू, अब केटाहरूलाई खोज्नु पऱ्यो होइन। एकछिन फोन हान्नु नि त, एकछिन मात्र हान्नु, अनि त्यसपछि टोइलेट जाउँला क्या, तिमीलाई टोइलेट लाग्यो भने कि त्यही त हल्का केटाहरूलाई खोजेको जसलाई हान्दा नि
कसलाई चाहिँ फोन हान्नु भन्नु त विपिनलाई? मसँग फोन छैन, मेरोमा आवाजै सुन्दिनँ स्पिकरमा। कानमै राख्नुपर्छ, तलको कानमा राख्नुपर्छ। यता कनेक्ट भयो, यता कनेक्ट भइरहेको रहेछ यार।
यही हाँसो सङ। केटाहरूलाई खोज्नुपर्ने, केटाहरूको फोन लागेछ तर उठाएको छैन केटाहरूले होइन है। केटाहरू रिसा हो कि इग्नोर गरे हो कि थाहा छैन है,
एक राउन्ड हान्नु न
देखाइदिउँ न है।
अलि माथि माथि
हो है साथीहरू, हाम्रो यहाँ भाइलाई चाहिँ फेरि टाइम बित्थामा टोइलेट लाग्यो अरे, पिसाब हो कि मुत लाग्यो भन्छ होइन है।
पिसाब लाग्यो पिसाब।
अब त्यसकै खोजीमा जाँदैछ हामी चाहिँ। हामी पनि यो भर्खर भर्खर होइन, भर्खर त होइन भन्नाले धेरै पछि आएको, यहाँको पनि खासै त्यति एरियाको बारेमा थाहा छैन, वातावरण थाहा छैन, त्यसैले यसो टोइलेट लगाएर रहेछ भाइलाई यसो खोज्दै हिँडिरहेको होइन, टोइलेटको खोजीमा हामी चाहिँ अहिले। भुसानको एरिया चिन चिन टिडिङ टिडिङ हान्दियो न, हान्दियो एउटा।
यता सक्यो क्या यो।
केटाहरूले नि हाम्रो फोन उठाएन, खै किन हो, रिसा हो कि इग्नोर गरे थाहा भएन। हामी यहाँ भौतारेको आधा घन्टा जस्तो भइसक्यो, टोइलेट लगाएर मर्न लागिसक्यो, टोइलेट पनि पाएन। केटालाई भेट्ने बित्तिकै रिस चाहिँ पोख्नुपर्छ, त्यही हो। के जतिजना पनि हेउन्डे आउनु भएको छैन, यसो आउनु होला, रमाइलो गर्नु होला है। Not bad है, गर्मीको लागि सबभन्दा बेस्ट हो है हेउन्डे चाहिँ। टक्क आउने, स्विमिङ गर्ने, रमाइलो गर्ने है, साथीभाइहरूसँग भेट्ने, गेट टुगेदर गर्ने, रमाइलो हुन्छ है साथीहरू।
कहाँ जाने यार?
यहाँ त मान्छे छैन केटाहरू। भुसानको भिडभाड यस्तै छ है आजको है भिडभाड। ल कहाँ केटालाई भेट्यो, केटा हाम्रो केटा यही हो, भेट्यो केटालाई।
म्यानेजर साहब यता यता।
म्यानेजर काम नलाग्ने म्यानेजर, गडबड गर्ने म्यानेजर है।
Welcome to our vlog.
साथीहरू अब हामी अब एकछिनमा झन्डै झन्डै 5-10 मिनटमा अब हामी केटाहरू भएको ठाउँमा गेट टुगेदर गर्न जाँदैछौँ होइन। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ के भन्छ अरे त्यो बालुवातिर बस्न लाग्यो समुद्रको छेउमा, त्यसैले त्यहाँ बस्नेलाई चाहिँ म्याटहरू चाहिँदो रहेछ होइन। त्यसरी म्याट किन्न जाँदैछु है, जाँदैछु अब म्याट लिएर त्यसरी केटाहरूसँग भेटेर जमघट गरेर एकछिन रमाइलो गरेर घरतिर जान्छ है हामी चाहिँ।
कसलाई फोन गरे हो? म्याट चाहिन्छ नेपाली सबै।
केटाहरू तपाईँहरूलाई थाहा छ कि नै होइन, यता हेउन्डेको वरिपरि छेउमा लगभग हेउन्डेको अपोजिट साइडमा चाहिँ एउटा नेपाली रेस्टुरेन्ट छ है, नमस्ते भन्ने, किमीमा पनि छ, यहाँ पनि छ है। यही हो रेस्टुरेन्ट चाहिँ है। खै रेस्टुरेन्ट नेपाली रेस्टुरेन्ट है केटाहरू। यो चाहिँ यसो भुसान नजिक वरिपरि भएकोहरू नेपाली साथीभाइहरू आएर नेपाली टेस्ट चाख्दा हुन्छ है, नेपाली इन्डियन के कस्तो हुन्छ होइन, चाख्दा हुन्छ। वातावरण यस्तै छ होइन। ओके, यो चाहिँ हाम्रो 7-Eleven हो होइन। हामी चाहिँ यहाँ टक्क बालुवामाथि बस्नलाई त्यत्तिकै बस्न मिलिएन, त्यसको लागि हल्का म्याट चाहिँ लानुपर्छ होइन। म्याट कस्तो हुन्छ केटाहरूले तिनवटा लानुपर्ने ठाउँमा एउटा मात्र लगेछ। केटाहरूको बुद्धि खराब छ, के गर्नु, रक्सीले बुद्धि सबै बिगारिसक्यो केटाहरू।
यो त ब्रान्ड हुन्छ नि,
यही लग्दा हुन्छ होला हो। यो त के हो नि, पुरा एउटा रुम नै पुरै भरिन्छ जस्तो छ त नि।
महँगो हुन्छ होला यो त।
हाँ?
महँगो होला यो त।
अघि कस्तो लगेको त्यस्तै लैजाउँ न, त्यस्तै लैजाउँ न हामी। त्यो युजको लागि मात्र हो, थोरै न पर्मानेन्ट हो र नि।
यो त अलिक पर्मानेन्ट जस्तो रहेछ कि।
त्यही त, टेम्पोररीको लागि किन त्यो महँगो लानुपर्ने होइन? किन सक्दैन भने होइन, तिमीले सक्छौ, तर त्यही पनि किन
मैले किन, तपाईँले किन ल्याउने हो त?
जे पनि त्यही पनि केटाहरूलाई अलिकति ज्ञान कुरा सिकाउनु पर्छ। केटाहरू अलिकति जोसमा होस गुमाउँछ त्यस्तो भएर होइन।
4000 रहेछ, अर्को 5000 परिहाल्छ।
12,000को माल है साथीहरू। आजको हेउन्डेको भिडभाड चाहिँ डेन्जर छ है, डेन्जर छ। सायद गर्मी, लगभग गर्मी सुरु भएर होला। यता गर्मीको रमझम चाहिँ रमाइलो हुन्छ होइन। यता गर्मीको लागि रमाइलो गर्नलाई यसो इन्भाइरोमेन्ट चाहिँ राम्रो हुन्छ होइन। गर्मीको दिनमा चाहिँ हेउन्डे एरियामा चाहिँ यस्तो भिडभाड चाहिँ डेन्जर छ होइन। अब हामी म्याट पनि किनिसक्यौँ। अब बिस्तारै अब केटाहरू बालुवामाथि समुद्रमा कुरिरहेको छ अरे। अब त्यहाँ गएर भेटेर एकछिन गफसफ गरेर हल्का खाजासाजा खाएर अब घरतिर लाग्ने त होला, अरू केही छैन होइन। हेर्नु न कस्तो डेन्जर देखेको, हेर्नु न। केटाहरू बालुवामा हिँड्नेको रमाइलो छुट्टै छ होइन। केटाहरूको भेटघाट गर्ने ठाउँ चाहिँ यहाँ रहेछ होइन केटाहरू। ल
के हो यस्तो?
केटाहरू रमाइलो गरेर बसिरहेको छ। र सबैलाई मेरो भ्लगमा स्वागत छ है। र साथीहरू वातावरण यस्तै छ है, गर्मी महिनामा चाहिँ यसरी टक्क कहिलेकाहीँ बाहिर यसरी बस्नुपर्छ है, रमाइलो है। दाईहरू यस्तो छ है। दाईलाई चाहिँ धेरै पछि भेट भयो, खुसी लाग्यो है। गौतम दाई,
अब मलाई पनि देखा न। उता दाइलाई मात्रै देखेर
विपिन दाई, ए रबिन दाई, यता चाहिँ हाम्रो यो चाहिँ कुशल ब्रो होइन। यता चाहिँ हाम्रो उसको नामै बिर्स्यो तर गिटार डेन्जर बजाउँछ है उसले चाहिँ। ऊ चाहिँ ऱ्यापरै हो, ऊ चाहिँ हाम्रो हाउडे साथी हो होइन।
ल केटा जुत्ता खोलेर बसिहाल त, पहिले म बनाउँछु।
भन्न पाएँ मजा गर्नु परेन भ्लगमा, यतिको नबोले त अनि भ्युज नै आउँदैन रे।
कतिवटा छ उसमा? ओए कतिवटा छ यहाँ? कतिवटा
ल ल केटाहरू सी यु है। एकछिनमा अब भिडियो अलिकति एकछिनमा कन्टिन्यू गर्छु, अहिलेको लागि चाहिँ हल्का यसो खानपिन गर्नु पऱ्यो है, यसो खाजासाजा खानु पऱ्यो, त्यही हो।
हुन्न हौ बालुवामा जाने हो।
ल हाम्रो टक्क लागेर बस्नको लागि व्यवस्था त मिलाउनु परिहाल्यो। यस्तै हो गरिबी जीवन।
यो चाहिँ हो नि त चिज भनेको त गाईबाट ल्याएको होला त।
होइन
होइन 7-Elevenबाट
यो ऊ
अब हामी बसिरहेको उठ्दैन
अब एउटा ठुलो भयो भने चाहिँ ठ्याक्कै यहाँ यतापट्टि एङ्गलमा रहेछ कोही पनि जाँदैन यार।
राम्रो हुन्छ। विपिनले ल्याऊ भने त विपिन भाइलाई राजा
विपिन त्यहीँ छ, विपिनलाई भनौँ एकचोटि।
कल गर त, दुईटा एउटा होइन दुईटा अझै।
कम्ता सन्की छ त्यो। लाइभ हाल्नुपर्छ सबले, सबले हाल्ने क्या, एउटाले होइन सबैले लाइभ हाल्नु।
एकजनाले हाल्ने
ल अहिले म कुशल मोन्स्टर निकाल ल मेरोमा हाल।
उता पछाडि छ होला।
ल सबैजनालाई ह्याप्पी समर है त। ल केटाहरू सबैजनालाई ह्याप्पी समर।
मर्नु हेरेर हेरेर बस्नुभन्दा मैले खाएर मराउनु भयो।
हजुर
हेरेर मर्नु हुन्छ, छेरेर मर्नु।
भोलिबाट चाहिँ रक्सीमा खत नगरे रबिन।
ल गाइस चेयर्स, सबैजनालाई चेयर्स है चेयर्स। खै को कोलाई के यो अचार रहेछ, अचार हालिदिउँ।
मलाई चाहिँ अचार चाहिँ दामी लाग्यो।
मासु हो यो
कुखुराको मासु
आज
त्यहाँ हेर न त्यहाँ पौला
त्यता
कुखुरा मासु यता
त्यता चाहिँ लाइटिङ आउँदैन है।
काकेडाहरूले बनाएको न लोकल कुखुरा हो नि त।
भाइ त कडा छ त पुरा।
कुखुराको मासु,
कुखुराको मासु कुखुरा हाल्ने मान्छे,
कुखुरो हाल्ने मान्छे।
जहिले हुन्छ मलाई इन्भाइट गर, लोकल भाले
ओके
रमाइलो।
लोकल भाले दाइको जिम्मा है। ल भयो, यो कुरा भइसक्यो है, डिल भइसक्यो है दाइ है।
लोकल भालेहरू चाहिँ मान्छे पनि तिमी जे गर
ल
आज के हो यो एक्लो जीवन हो क्या हो?
भिडै मजाको छ होइन।
जीवनमा तिमीलाई रोजेथे। जलन गरौँ न बजाउ केटा लाइभ हान, सब लाइभ हान, लाइभ लाइभ लाइभ
अरू त्यस्तै हो, मैले चुरोट खान चाहिँ टाढै जानुपर्ने भयो। त्यो
त्यो मुजीले सोद्धा हुन्थ्यो होला अघि पछि चुरोट खान मिल्छ र मिल्दैन भन्छ नि।
एकछिन ढोक गर्नुपर्छ है।
स्टाइल हो, स्टाइल हो नि त यो।
के छ त केटा हो, दाईहरूसँग आफ्टर लङ टाइम भेट भएछ होइन, सबैजना दाईहरू छ, सानो चाहिँ म मात्रै हो।
मलाई थाहा छ नि त कसरी खानु पर्छ।
ओके गाइज, हाम्रो अब लगभग लगभग समरको आज हाम्रो फर्स्ट डे है यो चाहिँ है। हाम्रो लगभग लगभग समरको फर्स्ट डे गेट टुगेदर, हामी दाजुभाइ साथीभाइहरू सबै भेला भएर अब चाहिँ हाम्रो स्टार्ट भइरहेको छ होइन। अब रमाइलोको हल्का कार्यक्रम सुरु हुँदैछ।
पश्चातापबाट हालिदिउँ ल।
केटाहरू के सही सेन्टी भइदियो त। याद आउँछ तिमीले भनेकाहरू। लजालु मुस्कान प्रियसी। कस्ती हेर्नु भयो।
सानो न अब।
ल है साथीहरू, हाम्रो लगभग लगभग हाम्रो आजको गेट टुगेदरको कार्यक्रम चाहिँ आधा जति सकिसक्यो भनौँ न है। अब झन्डै झन्डै हाम्रो अब फाइनलतिर आउँदैछ है। पनि लगभग सकिसक्यो। यस्तो छ केटाहरूको लथालिङ्ग गरेर राखिरहेको छ केटाहरूले है।
हामी झुन्डिदिउँ न त्यहाँ।
अघिसम्म क्या मजाको भिडभाड थियो, अहिले चाहिँ भिडभाड सबै सुनसान भइसक्यो है।
चप्पल लाएर कोही आएको छैन।
म हान्यो, म हान्यो।
देखाइदेऊ।
रमाइलो छ।
10 हान्थ्यो। 8 9 10 11 3 4 5
हाम्रो चाहिँ अहिले यहाँ के भइरहेछ भने चाहिँ हाम्रो पुलअप हान्ने हाम्रो कम्पिटिसन चलिरहेको छ है।
11 12।
अब पुरै हात छोडेकै छैन तपाईँले।
ढोल।
ल कडा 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 आमै, यत्तिको चाहिँ गर्न गाह्रो हुन्छ है केटाहरू। रक्सी यस्तो पेलेर अब यत्तिको समय एक्सर्साइज हान्न चाहिँ गाह्रो नै हुन्छ है। तर ह्याट्सअप है दाइलाई, ह्याट्सअप। जे बन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। लाउड भोइस गरौँ न खै त यार, देशभक्ति गीत गाइरहेछ यार।
हात्तीमा छातो राखेर।
ल केटाहरू, यो चाहिँ फुल भिडियो आउँछ है। ल हाम्रो पुर्खाले हरू सहेर इतिहास त्यसो गर जे भन जतासुकै लैजाऊ मलाई।
ल है सबैजनालाई ह्याप्पी समर है त। ल है सबैजनालाई ह्याप्पी समर गाइस है, सबैलाई है। ओके गाइस सबैजनालाई गुड नाइट, बाई बाई है। आजको लागि चाहिँ यति नै होइन, हाम्रो लगभग लगभग गेट टुगेदरको आज कार्यक्रम चाहिँ सकिएको छ। सबैजना आफ्नो ठाउँमा रमाइलो गर्नु होला। Stay safe, stay healthy, chin chin, happy summer सबैजनालाई है।
मेरो मन त बेलासँग छ हो।
चिन्छ हो, चिन्छ। ओके गाइज, यस्तै गरी आजको हाम्रो गेट टुगेदरको कार्यक्रम चाहिँ सकिएको छ है। सबैलाई ह्याप्पी समर। सबैजना एकचोटि भुटानतिर टक्क, धेरै टाढा होइन, बिचतिर समुद्रतिर चाहिँ घुम्न आएको राम्रो है। सबैलाई good night, stay safe, stay healthy, bye bye, take care.